18 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नुपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्नुपर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ। अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि 12 तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा 16 घन्टा 14 घन्टा 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त भनेर हामीले मागेको। त्यति भयो भनेदेखि अरू सबै कुरा अनि अरू सबै कुराहरू एउटा सानो कुरा अब अन्त्यमा फागुन 10 गते चाहिँ नि अनि नियमन आयोगको कुरा गर्नुभएको छ बारम्बार।
त्यो त आयो होला।
नियमन आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। नियमन आयोगले पनि 103 र 108औँ बैठकको निर्णयअनुसार महसुल असुल उपर गर्ने भनेर भनेको छ। असुल उपर गर्ने भनेर सबैले भनेको छ, त्यो हामी मान्छौँ, हामी पनि भनिरहेको छौँ हामीले तिर्नुपर्छ। तर के तिर्नुपर्छ भने हामीले अतिरिक्त सुविधा पाए बापतको अतिरिक्त शुल्क तिर्नुपर्छ र त्यही नै प्रावधान छ, त्यही नै कानुन छ, त्यही नै व्यवस्था छ भने त्यही अनुसार गर्नुपर्छ, त्योभन्दा अन्यथा जान पाइँदैन भन्ने कुरा हाम्रो हजुर। अब अरू कुरा हामीले धेरै कुरा भनिसक्यौँ। र अर्को एउटा चाहिँ फागुन 10 गते 72 साल फागुन 10 गते आएर उहाँले नेपाल विद्युत प्राधिकरणले चाहिँ एउटा त्यत्रो गोर्खापत्रमा ठुलो सानो सूचना पनि होइन, एकदम ठुलो आधा क्वार्टर पेजको सूचना आएको छ। अब आइन्दा डेडिकेटेड लाइन, ट्रङ्क लाइन कसैलाई पनि 24 घन्टा बत्ती दिइराखेको ग्राहकहरूलाई पनि दिन सकिँदैन, त्यस कारणले अर्को व्यवस्था नहुन्जेलसम्मलाई यो सबैले लोड सेडिङमा बस्नुपर्छ भनेर आइसकेपछि हामी त सबै लोड सेडिङमा बसेको त कानुन त प्रमाणित भइसक्यो कुरामा उहाँहरूले आफै नै प्रमाणित गर्नुभएको छ। त्यसमा फेरि हामीले अनि भोलिपल्ट चाहिँ आएर तैँले 24 घन्टा चलाइस् भनेर भन्ने आधार के हो त्यो हामीले बुझ्न सकेनौँ। त्यसको चाहिँ दुधको दुध पानीको पानी होस् यति हो।
सालदेखि 62-63 मै हाम्रो औद्योगिक कोरिडोरमा हाम्रा उद्योगहरू स्थापना भएका हुन् र ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेर हामीलाई एकैचोटि 77 साल श्रावण महिनामा हामीलाई एउटा छुट बिल भनेर प्राधिकरणबाट हामीलाई चाहिँ पत्र प्राप्त भयो। र हामी जबदेखि हामी स्थापना छौँ, स्थापना कालदेखि नै हामीले त्यो जुन उनले विद्युत प्राधिकरणले जुन हामीलाई बिल पठाएको छ त्यो बिलको सम्पूर्ण हामीसँग प्रमाण छ। ती सम्पूर्ण बिलहरू चुक्ताको रूपमा हामीले बुझाउँदै आएका छौँ र बुझाउँदै आएका थियौँ। तर 81 हामीलाई 77 सालमा आएर यो तपाईँको छुट बिल भयो, यो छुट बिलको पैसा रकम जम्मा गर्नुहोस् भन्ने एउटा छुट बिलको हामीलाई आयो। र जुन बेलामा हाम्रो कोभिडको एकदम चरम सीमामा थियो र हामीले के भन्यौँ भन्दाखेरि यो जब पत्र प्राप्त भइसकेपछि हामी कसरी हामीले पैसा बुझाउने के गर्ने भन्ने किसिमको कुराहरू सम्बन्धित निकायमा हामी गयौँ, बुझ्यौँ। र सम्बन्धित निकाय भन्नाले प्रसारण लाइनवालाहरूले हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरूलाई यो माथिबाट आएको पत्र हो, हामीले केही गरेका छैन, यो माथि नै बुझ्नुहोस् भन्ने किसिमको जवाब हामीले प्राप्त गऱ्यौँ। र माथि गएर बुझ्दाखेरि पनि हामी माथि गएर बुझ्यौँ, बुझेपछि यो कसरी पत्र आयो, तपाईँहरूले कमसेकम त्यो बिल दिनु पर्थ्यो। 72 सालदेखि तपाईँले यदि हामीलाई लगाउनु भएको छ भने कमसेकम बिल दिएको भए पनि हुन्थ्यो नि, अथवा तपाईँहरू ट्रङ्क लाइनमा पर्नु भएको छ भनेर त्यो कुनै पनि त्यस्तो किसिमको सूचना, जानकारी, मौखिक, लिखित केही पनि जानकारी हामीलाई आएको छैन। तर 81 हामीलाई 77 साल आइसकेपछि ठुलो रकम हामीले कसरी बुझाउने, त्यो किसिमको हामीलाई अप्ठ्यारो परिसकेपछि सम्बन्धित निकाय भन्नाले त्यही बेलामा त्यो 77 सालदेखि नै हामीले यसको लागि पहल सम्बन्धित निकायमा गऱ्यौँ। र विद्युत प्राधिकरणका तत्कालीन कर्मचारीहरूले पनि के भन्यो भने तपाईँहरूलाई अप्ठ्यारो परेको छ, तर मैले के पनि गर्न सक्दिनँ, यो पत्र लेखिसक्यौँ, त्यस भएर तपाईँहरूलाई चाहिँ मैले केही न्याय दिन सक्दैन है भन्ने किसिमको हामीले मौखिक जवाब पायौँ। तर हामीले भौतारिरह्यौँ। तर हाम्रो भनाइ के भन्दाखेरि कमसेकम एउटा विद्युत प्राधिकरणले एउटा नियम पनि छ नि, ठिक छ, अहिले हामीले यहाँ राजस्व भन्ने किसिमको कुराहरू गरिराखेका छौँ, तर राजस्व होइन यो, हामीले विद्युत बापत हामीले बुझाउने रकम हो यो। ठिकै छ, विद्युत प्राधिकरण चाहिँ स्वामित्व चाहिँ नेपाल सरकारको होला, स्वामित्व जसको पनि हुनसक्छ, सानो मान्छेको पनि स्वामित्व हुनसक्छ, ठुला मान्छेको पनि स्वामित्व हुनसक्छ। स्वामित्व सरकारको भयो भन्दैमा जुन तपाईँको यो व्यापारिक नियम कानुन इथिकहरू त फरक त हुनु हुँदैन। कमसेकम हामीलाई तपाईँहरूलाई यो परेको छ भने के तपाईँहरू अब यति मूल्य वृद्धि भएको छ अथवा तपाईँ ट्रङ्क लाइनमा परेको छ भन्ने जुन जिम्मेदारी छ त्यो जिम्मेदारी विद्युत प्राधिकरणले निभाएको छैन। यदि त्यो निभाइदिएको भए पनि हामीलाई 70 रुपियाँ 18 रुपियाँ हामीलाई 67% हामीलाई बढी आएछ भन्ने किसिमको कुराहरू केही ठुलो कुरो थिएन। हामीले त कमसेकम त्यो बेलामा यदि बढी रकम आएको छ भने हामीले तिर्थ्यौँ होला, यदि हाम्रो व्यवसायले त्यो धान्न नसक्ने भए हामीले काट्थ्यौँ होला। त्यो मौका पनि विद्युत प्राधिकरणले हामीलाई दिएन। र हाम्रो प्रश्न विद्युत प्राधिकरणसँग के छ भने तपाईँले कमसेकम यो 72 सालदेखि एकैचोटि 77 सालमा आएर जुन छुट बिल भनेको छ, तपाईँहरूले केले रोकेको थियो? यो एक वर्ष होइन, 2 वर्ष होइन, 6-6 वर्षसम्म तपाईँहरूले के हेरेर बस्नु भएको छ? हामीलाई यो बिचमा यस्तो परेको छ भन्ने किसिमको पनि कुनै किसिमको जानकारी छैन। यत्रो तपाईँको इन्जिनियर बसेको निकाय हो यो, यत्रा लेखापालहरू छ, यति ठुलो तपाईँको कर्मचारीहरूको तपाईँको सञ्जाल छ, तिनीहरूले 6-6 7-7 वर्षसम्म एउटा ग्राहकलाई एउटा सूचना नदिनु यो चरम लापरवाही हो। जुन यो कुरा चाहिँ तपाईँको लेखा समितिले भन्ने गरेको छ। र हामीलाई सबभन्दा ठुलो कुरो के छ भने ठुलो रकम एकैचोटि आइसकेपछि म त एउटा तपाईँको चामल उत्पादन गर्ने व्यापारी हो, यदि यो पैसा तिर्नु पऱ्यो भने त मेरो उद्योगै बन्द हुन्छ, हामी तपाईँको उद्योगै चलाउन नसक्ने स्थिति हुन्छ। यो कुरा हामीले बारम्बार त्यहाँ भन्दाखेरि हाम्रो कुनै पनि सुनवाई भएन। र एउटा कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरणको अलिकति एउटा ज्यादती भनेको कस्तो छ भने पुनरावलोकन जाने भन्ने एउटा नियम 35 दिनभित्रको कस्तो हामीलाई पत्र आयो, त्यो बेलामा कोभिडको अवस्था थियो। र त्यो नियम पनि कस्तो छ भने 100% जुन छुट बिल आएको छ नि त्यो छुट बिलको 100% त्यहाँ तपाईँको धरोटी राख्ने। र आजसम्म 72 सालदेखि अहिले तपाईँको 80-81 सालसम्म यदि हामीले धरोटी राखेर पुनरावलोकन गएको भए पनि ब्याजले हामी डबल गर्दै हामी त्यसै मरिहाल्थ्यौँ नि त। त्यस्तो किसिमको यदि व्यवस्था हुने हो भने
अब सुन्नु त, यसलाई धेरै नगरौँ। तपाईँले 72देखि 77 सालसम्म मात्रै जानकारी भयो भन्ने एउटा कुरा तपाईँको भयो।
यस
दोस्रो चाहिँ हामीले ट्रङ्क लाइनमा हामी जोडिएकै छैनौँ, सूचनै छैन भन्ने दोस्रो कुरा भयो।
सूचनै छैन,
तेस्रो कुरो हाम्रो सुनवाई कहीँ भएन।
कहीँ पनि भएन।
जम्मा तिनवटा कुरा होइन, त्यति नै हो।
यस।
यसलाई नदोहोऱ्याउनु होला।
यसमा त्यो 14वटा उद्योगले जुन कि हाम्रो उद्योग हामी अहिले 54 सालको अवधि सेलिब्रेसन गरिराखेको बेला 54 सालदेखि उद्योग स्थापितले औद्योगिक करिडोरको लाइन पाएर चलाइराखेको खण्डमा न डेडिकेटेड न ट्रङ्क लाइनबाट आपूर्ति गर्नलाई न कुनै निवेदन दिएको छ, न स्वीकृति भएको छ, न सम्झौता भएको छ। अब हाम्रो कसरी डेडिकेटेड कन्भर्ट भयो भनेर हामी विद्युत प्राधिकरणलाई हाम्रो आरटिआई माग्यो, हाम्रो अधिकारको कुरो जानकारी दिउँ, कहीँ गल्तीमा हामी दिएछु भने हामीलाई रिप्लाई आओस्। यसको कुनै पनि रिप्लाई विद्युत प्राधिकरणबाट हाम्रो उद्योगलाई आइदिएन कि यही कारणले तपाईँलाई ट्रङ्क लाइनमा परिणत हुने भयो। त्यसपछि हामी बुझ्यो कि न भक्तबहादुर पुनको एउटा आयोग बनेछ, त्यो आयोगमा स्पष्टीकरणमा के आएछ, 2074 14/12 सम्म पञ्चकन्या औद्योगिक करिडोरमा रहेका उक्त मितिदेखि नेपाल विद्युत प्राधिकरण भैरवाले आन्तरिक लोड व्यवस्थापन गर्न भरौलिया सबस्टेसनलाई अमुवा सबस्टेसनमा जोडान गर्न क्रममा उक्त पञ्चकन्या करिडोर ट्रङ्क लाइनमा परिवर्तन हुन गयो। विद्युत प्राधिकरणको आन्तरिक समस्या लोड म्यानेजमेन्ट गरिदिनको लागि हामीलाई जबरजस्ती ट्रङ्क लाइनमा थोपारिदिएको, यो भक्तबहादुर पुनको प्रतिवेदनमा छ, त्यसको कपी पनि म ल्याएर आएको छु, उपलब्ध गराउँछु। त्यस्तै गरी हामी त्यस क्षेत्रको प्राधिकरणको वितरण केन्द्रको हाकिम, प्रदेश स्तरको हाकिम र गिडीको हाकिमलाई राखेर भैरवा उद्योग वाणिज्य महासङ्घमा मिटिङ गरायो, के कति कारणले गरेर किन गराउनु भयो। उहाँको स्पष्ट जवाब थियो, तपाईँहरू पीडित हो, तपाईँहरूलाई हामीलाई एक त माथिबाट निर्देशन छ लोड सेडिङ डिक्लेयर गर नगर, तर हामी बाध्यतालाई गरेको छु, तपाईँहरूलाई नलगाइदिनको लागि हामी लडिरहेको छु र हामी आन्तरिक रिपोर्ट केन्द्रमा पठाइसकेको छु। त्यही आन्तरिक रिपोर्टको कपी पनि हामीलाई उपलब्ध गराउनु भयो। त्यसमा के छ, मिति 2075 4/12 गतेको विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आन्तरिक टिप्पणी र आदेशमा समेत साबिकको भैरवा न्यू 1 33 केभी फिडरबाट विद्युत आपूर्ति भइरहेमा उक्त फिडर ओभरलोड भई लोड सेडिङ गर्नुपर्ने बाध्यता रहेकाले यस भैरवा वितरण केन्द्रको 33 केभी भरौलिया फिडर अन्डरलोडमा रहेकाले लोड ब्यालेन्स गर्न न्यू 1 फिडर भरौलिया सबस्टेसनबाट निस्केको औद्योगिक फिडर अमुवा स्टेसनलाई जाने लाइनमा जोडिएको उक्त 33 केभी फिडर ट्रङ्क लाइनमा बन्न गयो।
बेहोरा उल्लेख गरी ट्रङ्क लाइनको महसुल दर नलिन साबिकै दर अनुसूची 1 अनुसार बिलिङ गर्न गरेको कार्यालय प्रमुख लेखा अधिकृत र इन्जिनियर सरको सिफारिससहित केन्द्रमा पठाएको भनेर टिप्पणी उहाँले पठाउनु भएको। अब यति मात्रै सीमित भएन, हामी उद्योगीहरू 18-18 घन्टा लोड सेडिङ बसेर 6 घन्टा मात्रै लाइन पाइन्छ। त्यो 6 घन्टामा पनि
अच्छा, होइन, ठिक छ कि त्यो व्याख्या गर्नु परेन। तपाईँको कुरा के हो भने हामी डेडिकेटेड चाहिँ हामी कसरी डेडिकेटेड ट्रङ्क लाइनमा परिणत भयौँ एउटा हो।
हजुर
दोस्रो चाहिँ भक्तबहादुर पुनको चाहिँ समितिले आन्तरिक समस्या हल गर्न ट्रङ्कमा परिणत भयो भन्ने कुरा
क्लियरली लेखेको छ,
लेखेको छ। दोस्रो कुरा तलको कर्मचारीको भनाइ तपाईँहरू अन्यायमा पर्नुभयो भन्ने छ।
त्यो रेकर्डेड छ, आन्तरिक रिपोर्ट नै छ त्यहाँ।
जे होस्, तपाईँले भनेको यति हो होइन, यसलाई धेरै व्याख्या गर्नु नगरौँ।
हजुर,
धन्यवाद।
thank you.
साउन 1 गते, साउन 1 गतेबाट होइन, साउन 1 गतेबाट त्यो डेडिकेटेड लाइनको लागि 72 साल माघबाट चाहिँ ट्रङ्क डेडिकेटेड लाइनको लागि 2072 साल माघबाट र चाहिँ नि ट्रङ्क लाइनको लागि 73 साल श्रावण 1 गतेदेखि 75 साल 1 महिना 30 गते लोड सेडिङ अन्त नहुँदासम्म हो जस्तो लाग्छ। अब हामी चाहिँ अलिकति प्रिसाइज हुनुपर्छ जस्तो मलाई लाग्यो, किनभने यहाँ हुन त सोद्धाखेरि अगाडिको अवधि पछाडिको अवधि पनि भनेको छ, त्यो अवधिहरूलाई चाहिँ नि एक हिसाबले चाहिँ नि विद्युत प्राधिकरणले पनि अगाडि नबढाइरहेको अवस्था र त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो बिचको अवधि मात्र कुरा गर्नुपर्छ जस्तो लाग्छ होइन। र त्यो बिचको अवधिको पनि कुरा गर्दाखेरि विद्युत नियमन आयोगले बनाएको जुन छ तपाईँको त्यो महसुल लाउने को लागि जुन बनाएको आधार छ, स्पष्ट रूपमा लेखिएको छ कि त्यहाँ चाहिँ नि मैले व्याख्या त गर्नु जरुरी छैन जस्तो लाग्छ, तैपनि डेडिकेटेड लाइनको लागि चाहिँ नि 24 घन्टा विद्युत निर्बाध रूपमा आपूर्ति गर्ने भनेर लेखिएको छ होइन। र ट्रङ्क लाइनको लागि 6 घन्टा लोड सेडिङ हुँदाखेरि 20 घन्टा चाहिँ निर्बाध रूपमा बत्ती आपूर्ति गर्ने भनेर लेखिसकेपछि त्यो एउटा चाहिँ नि कमिटमेन्ट हो। त्यो यदि त्यो कमिटमेन्ट हो भन्यो भने त्यो अनुसार नै को आधारमा मात्र चाहिँ यदि 20 घन्टा के अरे ट्रङ्क डेडिकेटेड लाइनमा 24 घन्टा र ट्रङ्क लाइनमा 20 घन्टा बत्ती दिएछ भने मात्र प्रिमियम 6 घन्टा लोड सेडिङ भएको अवस्थामा प्रिमियम शुल्क लिनुपर्छ जस्तो लाग्छ। यहाँ विवाद के हो भने सामान्य शुल्कको चाहिँ विवाद होइन, उद्यमीहरूले सामान्य शुल्क तिरी पनि सकेको छ, त्यो कुरा विद्युत प्राधिकरणलाई पनि एकदम क्लियर छ, स्पष्ट रूपमा उहाँहरूले पनि राख्नुहुनेछ। र यहाँ जे विवाद भएको छ त्यो विवाद भनेको प्रिमियम शुल्क तिर्ने कि नतिर्ने भनेर, र प्रिमियम शुल्क तिर्नलाई के भने कन्डिसनल छ त्यो। अहिले मैले जुन छ नि विद्युत नियमन आयोगले नभए त त्यो जुन छ डेडिकेटेड ट्रङ्क लाइनको शुल्क चाहिँ नि 7 रुपियाँ थपेर तिर्ने भनेर भनेको चाहिँ 70 रुपियाँ चाहिँ भनौँ न एभरेज हिसाब 60% तिर्ने भनेको चाहिँ तपाईँको चाहिँ नि प्रिमियम शुल्क प्रिमियम सर्भिस दिन्छु र प्रिमियम शुल्क लिन्छु के अरे म लिन्छु भन्ने किसिममा त्यो विद्युत प्राधिकरणले विद्युत नियमन आयोगमा त्यो सिफारिस गरेर विद्युत नियमन आयोगले स्वीकृत गरेको हो, जुन कुरा अहिले अध्यक्षज्यूले पनि त्यो कुरा स्पष्ट रूपमा राख्नुहुन्छ निश्चय पनि, किनभने त्यहाँ क्लियरै छ त्यो। त्यस कारणले चाहिँ नि सामान्य सुविधा दिने अनि त्यहाँपछि मैले चाहिँ प्रिमियम शुल्क चाहिँ पाऊँ भनेर माग गर्नु चाहिँ नि मेरो विचारमा त्यो औचित्य हुन्न जस्तो लाग्छ।
म फेरि सुरु गर्न चाहेँ। मैले यो चारवटा उद्योगको कुरा गरिरहेको थिएँ। यो पश्चिमको बुटोल सिमेन्ट, यो लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्ट, उहाँहरू जिल्ला उच्च सर्वोच्चसम्म जानुभयो, सबै हार्नुभयो। र त्यसपछि उहाँहरूले आएर 9 करोड रुपियाँ पैसा तिर्नुभयो वैशाख के अरे फागुनसम्म, कार्तिकदेखि फागुनसम्म 72कै। यो ट्रङ्क लाइनको थियो। ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँहरूले पैसा पनि तिर्नुभयो, त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कार्तिकमा आएर एउटा निर्णय भयो।
उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कार्तिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गरे, परमादेशै जारी गरे 75 सालमा आएर। यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छैन र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ र त्यसमा पनि 72 साल के अरे साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको हो। शिवम सिमेन्टको केसमा त्यो चाहिँ फैसला त गर्यो, तर हामी फेरि पनि सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन भनेर भन्यो। यही एउटा केस हो, तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला, अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो तिनवटा उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 नम्बरको जिज्ञासामा गएँ। अब 3 नम्बरमा के लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ, हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएका छौँ। यो बिल हरेकको बिल छ, हरेकको महिना, हरेक महिना, हरेक वर्षको बिल हामीले दिएका छौँ। उहाँहरूलाई बिलै छैन भन्ने कुरा होइन, बिल छ।
प्रकारको त्यो होला भन्दैन। टिओडी भनेको चाहिँ त्यो तपाईँले दिएको बिल नै टिओडी बिल हो।
टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल, त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो है तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
ल
त्यो बिल त हाम्रो एम्पावर भन्ने सफ्टवेयर छ, हरेक बिल जान्छ।
साहबज्यू, मैले त्यो छुट भयो भन्ने चाहिँ कहिले र कसरी थाहा भयो भन्ने, त्यो छुट बिल जारी गर्ने व्यवस्था त रहेछ, किनभने त्यो त उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो, तर त्यो कसरी छुट भएछ र छुट भयो भन्ने कसरी चाहिँ थाहा भयो, कहिले थाहा भयो त्यो?
हजुर, अब छुट बिल जारी गर्ने व्यवस्था हामीले जहिले पनि 5 वर्षपछि पनि हाम्रो चाहिँ मिस्टेक भयो, टेक्निकल समस्या भयो भने छुट बिल जारी गर्ने हाम्रो विनियमले व्यवस्था दिएको छ, त्यो सबै व्यवस्था छ, त्यही अनुसार छुट बिल जारी गर्ने व्यवस्था छ। अब यो डेडिकेटेड र ट्रङ्क लाइनको हामीले बिलिङ गर्दाखेरि जुन बिलिङ सुरु गर्यो, बिल गर्नासाथ 4वटा मुद्दा पर्यो, सर्वोच्चमा स्टे अर्डर पनि आयो, धेरै केही चाहिँ हामीले बिलिङ सुरु गऱ्यौँ, मुद्दाहरू धेरै परे र यो निर्क्योल नभइकन थप बिलिङ गर्न हामीले सकेनौँ। जस्तो सिमेन्टकै स्टे अर्डर आएपछि त थप बिल गर्न सकेनौँ। अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ। सब मुद्दाहरू सबै जितेपछि बिल चाहिँ सुरुदेखि बिल चाहिँ सबैलाई सुरु गऱ्यौँ। र यो बिल गर्दाखेरि कसैलाई बिलिङ भएको कसैलाई बिलिङ नभएको उजुरीहरू पर्न थाल्यो। त्यसपछि हामीले 75 सालमा 75 साल शिवम सिमेन्टको निर्णय आउनुभन्दा पहिले नै यहाँ हाम्रो भक्तबहादुर पुनको चाहिँ रिपोर्ट त्यसपछि आउँछ। त्यसपछि देशभरि कहाँ कहाँ चाहिँ यो चाहिँ यस्तो छुटहरू परेको छ, कुन कुनमा चाहिँ डेडिकेटेड बिलिङ गरेको छैन, कहाँ कहाँ गर्नुपर्ने थियो भनेर बोर्डले एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले पहिलो रिपोर्ट 72 साल साउन भदौतिर दियो, के अरे 75 साल। त्यो रिपोर्टमा अघि रिलायन्सको साथीले भन्नुभयो हामीलाई हाम्रो नामै त्यहाँ रिले थिएन भनेर। उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो वीरगन्जदेखि केही उद्योगहरूको मात्रै ल्याउनु भएको थियो।
प्राविधिक रूपमा ठुलै समस्या छ। यो प्राधिकरण र उद्योगीको कम्युनिकेसन ग्याप छ।
यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341वटा उद्योगिक साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। त्यसमध्ये करिब करिब चाहिँ 184वटा डेडिकेटेड, 54वटा चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ, सबैले तिरेको छ। बिचमा यो सब यो विवाद आइसकेपछि हामी पनि तिर्दैनौँ भनेर उहाँहरूले रोक्नुभयो। र अर्को चाहिँ यो डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन उहाँहरूले कन्टिन्यू यो 77 साल असारसम्मै तिर्नुभयो। डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन 77 साल असारसम्मै तिर्नुभयो। अहिलेको एउटा निर्णय जुन आएको छ क्याबिनेटबाट त्यो अनुसार नतिर्ने हो भने मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। यो स्थिति हो। अब नतिरेको भनेको अहिले करिब 58वटा, 61वटा। र उहाँहरूले अब यो अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन लोड सेडिङको अवस्थामा हामीले चाहिँ अलिकति बढी उद्योगीहरूलाई दिँदाखेरि काहीँ न काहीँ लोड सेडिङ भएको होला, त्यसको असर त लोड सेडिङ बढेको होला, जनतालाई केही न केही असर परेको होला। यो हिसाबले डेडिकेटेड ट्रङ्कको चाहिँ रेट बढी दिएको हो। अब हामीले राजस्व उठाउन खोजेको, राजस्व उठाउन खोज्दाखेरि अब उहाँहरूले जुन हिसाबले धेरै निकायहरूमा छलफल भयो, विद्युत प्राधिकरणले अहिले हामीले राजस्व उठाउँदै गर्दाखेरि यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको बक्यौता उठाउँदै गर्दाखेरि विभिन्न चरणमा जुन मिडियामा सबै ठाउँमा जुन आएको छ त्यसले गर्दाखेरि धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठायो। तिर्दैनौँ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,80,000वटा लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौता उठाउने भनेकै लाइन काटेर हो। अस्ति सभापतिज्यूले भन्नुभयो यो मिटर ब्याजी हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र पहिले पनि हाम्रो प्रिपेड छैन, फेरि महिना दिन चार्ज गरेपछि महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ, त्यसपछि 15 दिनतिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ, 15देखि 30 दिन गऱ्यो भने 10% लाग्छ र 30बाट 41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ, त्यसपछि पेनाल्टी लाग्दैन। र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेस गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ, त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ। राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्नेछ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्नेछ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन, यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो र आम जनतालाई क्वालिटीको सप्लाई दिने हो। त्यो भएको हुनाले अब विभिन्न निकायबाट देशको कार्यपालिका, व्यवस्थापिका, लेखा समिति, न्यायपालिका, महालेखा सबैतिर यो छलफल भएर चाहिँ विभिन्न निर्णय भइसकेको अवस्थामा हामी फेरि पनि यहाँ निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ। फेरि पनि लेखा समितिमा तेस्रोचोटि छलफल गर्दैछौँ यो डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा। त्यो भएको हुनाले मेरो अत्यन्तै चाहिँ आग्रह, रिक्वेस्ट, यो विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नुपर्छ। हामी लामो समय अनगिन्ती यो छलफलमै मात्रै 8 वर्ष छलफलमै मात्रै बसिरहेका छौँ। यसलाई सहयोग गरिदिनु हुन आम उपभोक्ता साथीहरू र मान्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण अनुरोध गर्दछु। अब म यो क्वेसनहरूको केही जवाफ दिन चाहन्छु। यो पहिलो क्वेसन हामीलाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 72/3/12 को निर्णयले 72 श्रावण 1 देखि डेडिकेटेड फिडर मार्फत विद्युत खपतको हकमा नयाँ महसुल दर कायम गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा तत्काल किन पेश गरिएन? यो क्वेसन वास्तवमा यो 72/3/12 मा तत्कालीन व्यवस्थापनमा म पनि थिएन, 73 भदौदेखि आएको हो। मैले बुझेअनुसार त्यो निर्णय 73 असार 12 गते निर्णय भयो र त्यसपछि विद्युत प्राधिकरणले यसलाई लागू गर्ने निर्णय गरियो।
र केही हस्पिटल यो यसको ब्याकग्राउन्ड त मुख्य गरेर हस्पिटलहरूबाट सुरु भएको हो। यो वीर हस्पिटल लगायत सरकारी हस्पिटल, नर्सिङ होमबाट सुरु भयो डेडिकेटेड चाहियो भनेर। अब धेरै हस्पिटलहरूमा धेरै चाहिँ डेडिकेटेड भएको ठाउँहरूमा बिल सुरु भयो, बिलिङ सुरु भयो, प्रिमियम शुल्क चाहिँ तोकिएको थियो। प्रिमियम शुल्क अनुसार त्यो तोकिएको बिल उठाउनको लागि चाहिँ कार्यान्वयन। वास्तवमा यो सबैको जड एउटै डकुमेन्ट छ, एउटा डकुमेन्ट। तत्कालीन समयमा एकजना सञ्चालक समितिको सदस्यको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन भयो, डेडिकेटेड र ट्रङ्क लाइनको कसरी कार्यान्वयन गर्ने र त्यसको रेट कसरी निर्धारण गर्ने भनेर त्यो भयो। त्यो हुनुको कारण पहिला चाहिँ उद्योगी साथीहरू धेरै ठाउँमा डेडिकेटेड चाहिँ सोध्दै नसोधिकन मिसयुज गरेको धेरै प्रमाण भेटेपछि यसलाई फर्मलाइज गर्न खोजेको बोर्डले, त्यो देखिन्छ, सबै फर्मलाइज गर्न खोजेको। त्योभन्दा अगाडिको हेर्ने हो भने कति ठाउँमा 24 घन्टा बत्ती बालेको देखिन्छ, जबकि 16-17 घन्टा लोड। त्यो अवस्थामा यसलाई फर्मलाइज गर्नलाई त्यो कमिटी गठन भयो। त्यो कमिटीको डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ है, यहाँहरूले बुझ्नुपर्ने त्यो कमिटीको डकुमेन्ट छ। सञ्चालक समितिले पनि के भन्यो, त्यो कमिटीको डकुमेन्ट स्वीकृत गर्ने भन्यो र उसले के अरे त्यसपछि नियमन महसुल निर्धारण आयोगले पनि त्यो कमिटीको डकुमेन्ट अनुसारको गर्ने भन्यो। अब हजुर भक्तबहादुर होइन, मनोज मिश्राको 72 साल, त्यो 72 साल चाहिँ माघमा गठन भएको त्यो कमिटी। त्यो गठन भएको कमिटीले 72 साल 71 साल माघमा गठन भएको, 72 साल असाढमा त्यसले रिपोर्ट दियो। असाढ 12 गते सञ्चालक समितिमा त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट हजुरहरूले एकदमै चाहिँ यो रिपोर्ट हेर्नुपर्नेछ। यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। यो रिपोर्टमा के के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म केही कुरा राख्न चाहन्छु। यसमा डेडिकेटेड र ट्रङ्क लाइनलाई एकदमै स्पष्टसँग डेडिकेटेड लाइन भनेको छ। डेडिकेटेड अझ त्यो ट्रङ्क लाइन भन्दा डेडिकेटेड भन्दा ट्रङ्क लाइन चाहिँ प्रिमियम चाहिँ लाइन हो भन्ने चाहिँ पछिल्लो चरणमा चाहिँ उभा छ। अब यसमा के भयो भने डेडिकेटेड लाइन भनेको दुईवटा क्याटेगोरीमा छ। दुईवटा क्याटेगोरीमा क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैनौँ नर्मल टेरिफमा, तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर एयरपोर्ट र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो। र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू। डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको अवधिभन्दा केही बढी चाहिँ सप्लाई पनि हुन्छ, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरा उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि पछि नोटिसमा पनि आउँछ। र यही रिपोर्टमा के भन्यो भने यो 4.13मा यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेविप्रामा माग र आपूर्ति बीच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस्ड क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो। यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने, डेडिकेटेड शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति, अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने।
र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको छ। यहाँ एउटा व्याख्या सबै कुरो लेखेको छ। यसरी डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन। लोड सेडिङ अन्त्य घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिमको विद्युत महसुल तिर्नुपर्ने छ भनेको, डेडिकेटेडको पैसा तिर्नुपर्ने छ भनेको उहाँहरूलाई यसले पनि, यो डकुमेन्टले पनि के भन्दैन भने 24 घन्टा आपूर्ति हुनुपर्छ भन्ने यसले पनि भेरिफाई गर्दैन। लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा लोड सेडिङ अवधिभन्दा बढी चलाउनु भएको छ। लोड सेडिङ त उहाँले घटाउनु भएको छ त। लोड सेडिङ घटाउने र डेडिकेटेड लाइन उहाँहरूको रिलायबल भोल्टेज, क्वालिटी, रिलायबिलिटी सबै हिसाबले प्रिमियम सेवा त लिइराख्नु भएको छ त। मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। त्यो भएको हुनाले यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनुभयो। यही हो बेसिक आधार बेस। यो डकुमेन्ट हामीले स्वीकृत गऱ्यौँ, बोर्डले स्वीकृत गर्यो 72 चाहिँ असार 12 गते, र हामीले कार्यान्वयन गर्न अगाडि बिलिङहरू गर्न थाल्यौँ र वास्तवमा ल्याप्सेस भएको देखिन्छ। यसमा बोर्डको चाहिँ कार्यान्वयनको चरणमा जाने बेलामा तत्कालीन एमडीले किन चाहिँ अघि सोध्नुभयो, नियमन के अरे महसुल निर्धारण आयोगमा किन पठाइएन भन्ने कुरा, त्यसमा केही ढिलो भएको रहेछ। र यहाँ के आयो भने अब यो विषय चाहिँ केही समयपछि पुस मङ्सिरतिर चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले चाहिँ एउटा चिठी पठायो विद्युत प्राधिकरणलाई, यो डेडिकेटेड र यो नयाँ टेरिफ लगाउने तपाईँहरूको काम होइन, यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गएको छ, अहिलेसम्म जति लिएको छ त्यो पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर पैसा पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर उहाँहरूले 72/9/19मा, 72 पौष 19मा उहाँहरूले निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि यो विषय तत्कालीन लेखा समितिमा एट्र्याक्सन भयो र त्यहाँ केही विषयहरू तत्कालीन चाहिँ महसुल निर्धारण आयोगको अध्यक्षज्यूले, मैले हिजो इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले पनि बोलिराख्नु भएको थियो यस्तो यस्तो अवस्था थियो भनेर लेखा समितिले नै बोलाउनु भयो उहाँहरूले। यो विषयमा रेटै चाहिँ पैसै फिर्ता गर्नु भनेपछि यो गम्भीर विषय भयो भनेर लेखा समितिमा छलफल भयो। लेखा 72/9/23 को सार्वजनिक लेखा समितिको निर्णय अनुसार विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय कार्यान्वयन नगर्न, फेरि लेखा समितिले यो विद्युत महसुल निर्धारण आयोगको निर्णयलाई कार्यान्वयन नगर्नु भन्यो र उठेको महसुल फिर्ता नगर्न र प्राधिकरणले असुल गर्दै आएको महसुल साबिक दरमै असुल गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दियो। र त्यसपछि लेखा समितिको उक्त निर्देशन समेतका आधारमा विद्युत महसुल निर्धारण आयोगले मिति 2072 9/29 गते र मिति 2072 10/10 को बैठकबाट प्राधिकरणको मिति 2072 3/12 को निर्णय अनुसार कायम भएको महसुल स्वीकृत गरेको, अनुमोदन पनि भएन भनेन, त्यसलाई स्वीकृतै भन्यो। त्यही चाहिँ असार साउनदेखि लागू हुने गरेर चाहिँ स्वीकृत गरी कार्यान्वयन गर्नु भनेर आयो। त्यो भएको हुनाले हामीले 72 सालदेखि नै यसको चाहिँ कार्यान्वयन गरेको हो। म फेरि सुरु गर्न चाहेँ। मैले यो चारवटा उद्योगको कुरा गरिरहेको थिएँ। यो पश्चिमको बुटोल सिमेन्ट, यो लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्ट, उहाँहरू जिल्ला उच्च सर्वोच्चसम्म जानुभयो, सबै हार्नुभयो। र त्यसपछि उहाँहरूले आएर 9 करोड रुपियाँ पैसा तिर्नुभयो वैशाख के अरे फागुनसम्म, कार्तिकदेखि फागुनसम्म 72कै। यो ट्रङ्क लाइनको थियो, ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँहरूले पैसा पनि तिर्नुभयो।
त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कार्तिकमा आएर एउटा निर्णय भयो। उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कार्तिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गरे, परमादेशै जारी गरे 75 सालमा आएर। यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएको छ र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छैन र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ र त्यसमा पनि 72 साल के अरे साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको हो। शिवम सिमेन्टको केसमा त्यो चाहिँ फैसला त गर्यो, तर हामी फेरि पनि सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन भनेर यही एउटा केस हो। तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला, अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो तिनवटा उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 नम्बरको जिज्ञासामा गएँ। अब 3 नम्बरमा के लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ। हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएका छौँ। यो बिल हरेकको बिल छ, हरेकको महिना, हरेक महिना, हरेक वर्षको बिल हामीले दिएका छौँ उहाँहरूलाई। बिलै छैन भन्ने कुरा होइन, बिल छ।
सरकारको त्यो होला हुँदैन। टिओडी भनेको चाहिँ त्यो तपाईँले दिएको बिल नै टिओडी बिल हो।
टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल। त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो है तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
ल
त्यो बिल त हाम्रो एम्पावर भन्ने सफ्टवेयर छ, हरेक बिल जान्छ।
साहबज्यू, मैले त्यो छुट भयो भन्ने चाहिँ कहिले र कसरी थाहा भयो भन्ने, त्यो छुट बिल जारी गर्ने व्यवस्था त रहेछ, किनभने त्यो त उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो।
तर त्यो कसरी छुट भएछ र छुट भयो भन्ने कसरी चाहिँ थाहा भयो, कहिले थाहा भयो के?
हजुर, अब छुट बिल जारी गर्ने व्यवस्था हामीले जहिले पनि 5 वर्षपछि पनि हाम्रो चाहिँ मिस्टेक भयो, टेक्निकल समस्या भयो भने छुट बिल जारी गर्ने हाम्रो विनियमले व्यवस्था दिएको छ, त्यो सबै व्यवस्था छ, त्यही अनुसार छुट बिल जारी गर्ने व्यवस्था छ। अब यो डेडिकेटेड र ट्रङ्क लाइनको हामीले बिलिङ गर्दाखेरि जुन बिलिङ सुरु गर्यो, बिल गर्नासाथ 4वटा मुद्दा पर्यो, सर्वोच्चमा स्टे अर्डर पनि आयो, धेरै केही चाहिँ हामीले बिलिङ सुरु गऱ्यौँ, मुद्दाहरू धेरै परे र यो निर्क्योल नभइकन थप बिलिङ गर्न हामीले सकेनौँ। जस्तो सिमेन्टकै स्टे अर्डर आएपछि त थप बिल गर्न सकेनौँ। अब जब यो मुद्दाहरू चाहिँ हामीले जित्यौँ त्यसपछि हामीले सबैलाई बिल सुरु गऱ्यौँ, सब मुद्दाहरू सबै जितेपछि बिल चाहिँ सुरुदेखि बिल चाहिँ सबैलाई सुरु गऱ्यौँ र यो बिल गर्दाखेरि कसैलाई बिलिङ भएको कसैलाई बिलिङ नभएको उजुरीहरू पर्न थाल्यो। त्यसपछि हामीले 75 सालमा 75 साल शिवम सिमेन्टको निर्णय आउनुभन्दा पहिले नै यहाँ हाम्रो भक्तबहादुर पुनको चाहिँ रिपोर्ट त्यसपछि आउँछ। त्यसपछि देशभरि कहाँ कहाँ चाहिँ यो चाहिँ यस्तो छुटहरू परेको छ, कुन कुनमा चाहिँ डेडिकेटेड बिलिङ गरेको छैन, कहाँ कहाँ गर्नुपर्ने थियो भनेर बोर्डले एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले पहिलो रिपोर्ट 72 साल साउन भदौतिर दियो, के अरे 75 साल। त्यो रिपोर्टमा अघि रिलायन्सको साथीले भन्नुभयो हामीलाई हाम्रो नामै त्यहाँ रिले थिएन भनेर। उहाँले त्यो पहिलो चाहिँ उसमा रिपोर्टमा यो वीरगन्जदेखि केही उद्योगहरूको मात्रै ल्याउनु भएको थियो।
प्राविधिक रूपमा ठुलै समस्या छ। यो प्राधिकरण र उद्योगीको कम्युनिकेसन ग्याप त।
साहबजी सुरु गरेँ। हस्, अब यो हाम्रो मिटर के अरे हाम्रो बिल मैले सही छ भने हाम्रो बिल T1 T2 3 T3 को बिल हामीले हरेक हेरेका हुन्छौँ, त्यो अनुसारको दिएका हुन्छौँ। र उहाँले भन्नुभयो टिओडी डाउनलोड त्यो विषयमा अब यो टेक्निकल विषय सधैँ नै आइरहन्छन्। हामीले हाम्रो विनियममा 73को विनियममा टिओडी डाउनलोड गर्ने प्रोभिजन राखेका छौँ। टिओडी डाउनलोड भनेको के हो भने त्यसमा हाम्रो कुनै चाहिँ कैफियत देखियो भने हामी तत्कालीन समयमा एकैछिन गएर त्यसको डाउनलोड गर्छौँ। त्यो डाउनलोड भनेको त्यसको फेजर डायग्राम त्यो अस्ति पनि हामीले देखाएका थियौँ। त्यो कुनै एउटा चाहिँ कनेक्सन टुट्यो भने पनि ठुलो हाम्रो चाहिँ क्षति हुन्छ। त्यो भएको हुनाले डाउनलोड गर्नासाथ त्यसको चाहिँ केही आउँछ, इन्फर्मेसन आउँछ। त्यसपछि त्यो डाउनलोड गर्नासाथ केही चाहिँ गलत छ भन्ने त्यहाँ देखियो भने इन्स्ट्यान्टली गर्ने हो, 10 मिनटमा गर्ने हो। त केही कैफियत छ भनेर देख्नासाथ हामीले के भन्दा त्यसको डिटेल डाउनलोड गर्छौँ। डिटेल डाउनलोड भनेको लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भन्छौँ। त्यो चाहिँ लोड प्रोफाइल भनेको हरेक आधा आधा घन्टाको लोड सहितको डाउनलोड गर्छौँ त्यो तत्कालीन समय। त्यो यदि कैफियत देखियो भने त्यो टिओडी डाउनलोड भनेको चाहिँ हामीले इन्स्ट्यान्टली गर्ने टिओडी डाउनलोड, त्यो डाउनलोड गरेर हरेकको हामीले चेक गरेका हुन्छौँ।
वर्षको एकचोटि मात्रै होइन, हामीले 3 चोटि 4 चोटि पनि चेक गर्न हामीलाई शङ्का लाग्न साथ चेक गर्छौँ, चेक गरेका हुन्छौँ। तर लोड प्रोफाइल सहितको टिओडी सधैँ डाउनलोड गर्नु, त्यो लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भने चाहिँ करिब करिब 2-3 घन्टा लाग्छ त्यो चाहिँ सबै हामीलाई डाउनलोड गर्नलाई। र त्यो चाहिँ हामीले विनियमको 77को विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 3-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेका छौँ। त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन। अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छौँ। त्यो फरक हो। टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ। त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन। तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77को विनयावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ। अहिले 3 फेज मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ। स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ। अहिले चाहिँ कसले कति चलाइरहेछ, के कति भइरहेछ, अनलाइन हेर्छौँ सबै भयो। र यसलाई डाउनलोडको आवश्यकता पर्दैन, किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ। यो कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन हामीलाई, सर्भरमा सेभ भएर बसेको हुन्छ। त्यो कारणले अहिलेलाई हामीलाई यो मिटरको चाहिँ नेचर अनुसारको, प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छ, त्यो भनेका हौँ। अब उहाँले भन्नुभएको यो जुन छ, अब यो 3 नम्बर होइन, छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन? मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिलै भएको। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोडसेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोरखापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान, अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72 11/11 देखि लागू हुने गरी लोडसेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसै गरी मिति 2073 7/24 गतेको गोरखापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73 7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर अलि लामो छ। पहिलो चाहिँ 72/11/10 मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो। जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन। उहाँहरूले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ट्रिप भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको, डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको, यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको, यो चाहिँ फिडर बन्द गर्ने भनेको चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन्, डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्, उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ, तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72/11 भनेको फागुन, 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु। 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो, 300 घन्टा हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो र 2072 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो साउनमा, उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो। भनेपछि कति घन्टा बाँकी रह्यो? करिब करिब 30 40 40 50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन। भनेर लोड सेडिङको अवधि जुन थियो त्यो अवधिमा हामीले भने पनि उहाँले चलाउनु भएको छ। यो मैले यस कसमस सिमेन्टको अनि विभिन्न महिनाको, हाम्रो विभिन्न महिनाको वर्षको सबै छ हामीसँग है, कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त एक दुई घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन। 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा, हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ। यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो।
72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ उहाँले, रिलायन्सको 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँहरूले पनि तिर्नु भएन, 75 76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर नगरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो दिनुहोस् त विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या गऱ्यौँ, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपिरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अरू सबस्टेसन 3-4वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको हो। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रश्न के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो हुनाले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अझ 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने। 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22 घन्टा 23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23 घन्टा 24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ भने म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा म गएँ। विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक फरक डेडिकेटेडको क्याटेगोरी छ, त्यसलाई हामीले लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली होइन 77 श्रावणमा एउटा चाहिँ पठाएको छ। त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रितपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077 3/1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77 3/1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म हुँदै लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनुभएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँहरूले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ
यो कानुनी राय हो।
र उहाँहरूले नै दिनुभएको राय हो।
यो तपाईँले भनेको कानुनी राय हो।
ल, अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ यो हो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ, यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन।
नेपाल सरकारबाट पनि आयो, उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1-17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बिचको पार्ट लिनु भनेको। प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा, नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैन, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लागेको छ। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81-1-17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरोजु उठाइएकोमा लाल आयोगको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरो उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अब हामी लामो तपाईँहरू दुईजनाको बिचमा, दुवै थरीको बिचमा छलफल।